मधेस प्रदेशमा गहिरिदो जल सङ्कटलाई सम्बोधन गर्न 11 दिन अगाडि प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र र बुधबार मात्र सङ्घ सरकारले सुक्खा सङ्कटग्रस्त क्षेत्र घोषणा गर्यो। तर घोषणामा मात्र सीमित हुने दुवै तहका सरकारले उक्त सङ्कटबाट मोचन पाउन के गर्ने भन्ने प्रष्ट योजना बनाउन सकेका छैनन्। मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिएपछि केही स्थानमा पानी वितरण गर्नु बाहेक अन्य दीर्घकालीन योजना वा राहत प्याकेज ल्याउन सकिएको छैन। सङ्घीय सरकारले पनि घोषणा त गर्यो, तर यसपछि अब के गर्ने भन्ने प्रष्ट योजना ल्याउन सकेको छैन। यो जल सङ्कटको मारमा सबैभन्दा धेरै किसानहरू परेका छन्। सिँचाइ अभावकै कारणले साउनको पहिलो सातासम्म प्रदेशमा मुस्किलले 46.83% मात्रै धान रोपाइँ भएको कृषि विकास निर्देशनालयले जनाएको छ। मधेसमा 5,42,540 हेक्टर खेतीयोग्य जमिन रहेको मानिन्छ। त्यसमध्ये 3,72,645 हेक्टर धान खेतीयोग्य जमिनमध्ये हालसम्म केवल 1,74,508 हेक्टरमा रोपाइँ भएको छ, जबकि गत वर्ष यही समयमा 61% भन्दा बढी रोपाइँ भइसकेको थियो। सिराहा, धनुषा, सप्तरी र महोत्तरीमा 30देखि 35% मात्र रोपाइँ भएको छ। बारा, पर्सा र रौतहटमा भने रोपाइँको अवस्था केही राम्रो छ। हालसम्म सिराहामा 34%, धनुषामा 35%, बारामा 75%, पर्सामा 79.66%, रौतहटमा 65%, सर्लाहीमा 43%, सप्तरीमा 30% र महोत्तरीमा 30% धान रोपाइँ भएको निर्देशनालयले जनाएको छ। सिँचाइको अभाव, नहरमा पानीको अभाव र अन्य वैकल्पिक व्यवस्था नहुँदा किसान गम्भीर सङ्कटमा परेका छन्। मधेसले वार्षिक 13 लाख मेट्रिक टन धान उत्पादन गर्दै आइरहेको थियो। साउन 15 सम्म पनि पानी नपरेको अवस्थामा राष्ट्रिय खाद्य सुरक्षामै असर पार्ने सम्भावना बढेको छ। सोही अवधिसम्म वर्षा भएको अवस्थामा 10 लाख मेट्रिक टनसम्म धान फल्न सक्छ। तर त्यो अवधिसम्म पनि वर्षा नभएमा भने त्योभन्दा पनि कम फल्ने देखिन्छ। अहिले रोपाइँ भएका क्षेत्रमा समेत धाजा फाटेको अवस्था छ। तर सङ्कट गहिरिँदै जाँदा तत्काल एक्सनमा उत्रिनुपर्ने सरकार भने अध्ययनको नाममै दिन बिताइरहेको छ। सुक्खाग्रस्त क्षेत्र घोषणा भएपछि सङ्घ सरकारबाट अध्ययनको लागि टोली त पुगेका छन्, तर द्रुत गतिमा चिर्नुपर्ने जल सङ्कटलाई प्राथमिकता दिएर कुनै पनि निकाय अघि बढेका छैनन्। यद्यपि सांसदहरूले प्रतिनिधि सभा मार्फत मधेसको जल सङ्कटलाई लिएर सरकारलाई दबाब भने दिइरहेका छन्।